अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियासँग हुने संयुक्त सैन्य अभ्यास अचानक घटाउन आदेश दिएपछि सियोलमा हलचल तीव्र भएको छ। दक्षिण कोरियाले अमेरिकासँगको आफ्नो संयुक्त रक्षा व्यवस्था कमजोर हुन नदिने स्पष्ट पारेको छ। साथै आफ्नो सैन्य तयारी बलियो बनाउन नयाँ विकल्पमा काम सुरु गरेको छ। सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत राष्ट्रपति ट्रम्पले दक्षिण कोरियासँगको अभ्यासमा अमेरिकाको तर्फबाट भइरहेको ठूलो खर्च र यसले दिने सन्देशका कारण आफू सन्तुष्ट नरहेको उल्लेख गरेका छन्। दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यासमा सहभागी हुने विगतको सम्झौताप्रति म खुसी छैन। यी अभ्यासहरू खर्चिला त छन् नै, त्यसको अधिकांश भार अमेरिकाले नै बेहोर्नु परेको छ। यसबाहेक यस्ता अभ्यासले अनुपयुक्त र शत्रुतापूर्ण सन्देश समेत प्रवाह गरिरहेका छन्। यस वर्षको अभ्यास रद्द गर्नका लागि समय घर्किसकेका कारण आगामी दिनमा यसलाई व्यापक रूपमा कटौती गर्न रक्षा सचिव पीट हेगसेथलाई निर्देशन दिएको राष्ट्रपति ट्रम्पले स्पष्ट पारे। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने दक्षिण कोरिया अब अमेरिकी सैन्य सहयोगमाथिको निर्भरता कम गर्दै आफ्नो रक्षा क्षमता बढाउन बढी जोड दिइरहेको छ। ट्रम्पको आदेशपछि पनि दक्षिण कोरियाले उल्ची फ्रिडम सिल्ड सैन्य अभ्यासलाई निरन्तरता दिने निर्णय गरेको छ। दक्षिण कोरियाले आफ्ना करिब 18,000 सैनिकलाई अभ्यासमा परिचालन गरेको छ। अमेरिकी सैनिकको सहभागिता कम भए पनि सियोलले आफ्नो निर्धारित कार्यक्रम पूर्ण रूपमा रोक्न अस्वीकार गरेको छ। यसका अतिरिक्त दक्षिण कोरियाले संयुक्त राष्ट्र कमान्डसँग जोडिएका 11 देशका सैन्य कर्मचारीसँग पनि समन्वय कायम राखिरहेको छ। यसको उद्देश्य अमेरिकी सैनिकको कम सहभागिताबाट उत्पन्न भएको कमीलाई केही हदसम्म पूरा गर्नु हो। अब दक्षिण कोरियाली सेनाले आफ्नो सैन्य अभ्यासको तरिकामा पनि परिवर्तन गर्न सक्छ। ठूलो स्तरका युद्धाभ्यासको सट्टा साना स्तरका फिल्ड अभ्यास, कमान्ड सेन्टरमा युद्धको परिस्थितिको सिमुलेसन र विशेष तालिममा जोड दिन सकिनेछ। यसमा विशेष गरी ड्रोन हमला, साइबर आक्रमण र जीपीएस सिग्नल अवरुद्ध गर्ने जस्ता आधुनिक युद्ध प्रविधिसँग जुझ्ने तयारी महत्त्वपूर्ण हुनेछ। अर्थात् अमेरिकाको कम सहभागिताका बावजुद दक्षिण कोरियाले आफ्नो सेना कुनै पनि सम्भावित सङ्कटका लागि तयार रहेको सन्देश दिनेछ। ट्रम्पको निर्णयपछि दक्षिण कोरियाको दीर्घकालीन रणनीतिमा सबैभन्दा ठूलो परिवर्तन आफ्नो सैन्य शक्ति बढाउने हुन सक्छ। राष्ट्रपति ली जे म्योङ देशको स्वतन्त्र रक्षा क्षमतालाई बलियो बनाउने विषयमा जोड दिइरहेका छन्। यसको सिधा अर्थ दक्षिण कोरिया भविष्यमा आफ्नो सुरक्षाका लागि अमेरिकामाथि पहिलेको तुलनामा कम निर्भर रहन चाहन्छ भन्ने हो। दक्षिण कोरियाले अर्को महत्त्वपूर्ण विकल्पबारे पनि विचार गर्न सक्छ। त्यो हो युद्धकालीन अपरेसनल कन्ट्रोल अर्थात् ओपिकन आफ्नै हातमा लिने प्रक्रियालाई तीव्र बनाउनु। वर्तमान व्यवस्थामा युद्धको अवस्थामा अमेरिका र दक्षिण कोरियाली सेनाबीच कमान्ड तथा नियन्त्रणको विशेष व्यवस्था छ। सियोल चाहन्छ कि निर्धारित शर्तहरू पूरा भएपछि दक्षिण कोरियाली सेनाका जनरलले युद्धका क्रममा आफ्ना सैनिकमाथि अझ प्रत्यक्ष नियन्त्रण कायम गर्न सकुन्। यसबाट भविष्यमा अमेरिकाले अचानक कुनै सैन्य अभ्यास घटाए पनि दक्षिण कोरियाको सैन्य तयारीमा त्यसको प्रभाव कम हुनेछ। दक्षिण कोरियाका लागि अर्को ठूलो चिन्ता उत्तर कोरियाली नेता किम जोङ उनसँग ट्रम्पको सम्भावित वार्ता हो। सियोल चाहन्छ कि यदि अमेरिका र उत्तर कोरिया बीच वार्ता हुन्छ भने वासिङटनले दक्षिण कोरियाको सुरक्षासँग जोडिएको कुनै ठूलो विषयमा एक्लै निर्णय नगरोस्। दक्षिण कोरियाले अमेरिकाले उत्तर कोरियालाई कुनै सुरक्षा छुट दिए त्यसको बदलामा प्योङयाङबाट पनि आणविक हतियार वा सैन्य क्षमताका विषयमा ठोस कदम चालिनुपर्नेमा जोड दिन सक्छ। दक्षिण कोरियाली राष्ट्रपतिको कार्यालय ब्लू हाउसले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीचको सुमधुर सम्बन्धले कोरियाली प्रायद्वीपमा शान्ति र स्थिरताका लागि अर्थपूर्ण संवाद र छलफलको वातावरण निर्माण गर्ने विश्वास व्यक्त गरेको छ। उत्तर कोरियाली नेता किमसँगको राम्रो सम्बन्धलाई उद्धृत गर्दै राष्ट्रपति ट्रम्पले आइतबार पेन्टागनलाई उल्ची फ्रिडम सिल्ड युएसएफ सैन्य अभ्यासमा उल्लेख्य कटौती गर्न निर्देशन दिएपछि ब्लू हाउसको यस्तो प्रतिक्रिया आएको हो। यस प्रक्रियामा दक्षिण कोरियाले पेसमेकर गति निर्धारकको भूमिका निर्वाह गर्दै अमेरिकासँगको निकट समन्वयमा आवश्यक कूटनीतिक प्रयासहरू जारी राख्ने बताएको छ। सियोल र वासिङटनले संयुक्त रक्षा संयन्त्रलाई मजबुत बनाउनका लागि संयुक्त सैन्य अभ्यास र प्रशिक्षणका विषयमा निकट रहेर काम गरिरहेको र आगामी दिनमा पनि यसका विशिष्ट विवरणहरूमा निरन्तर सहकार्य हुने ब्लू हाउसले थप स्पष्ट पारेको छ। ट्रम्पको निर्णयको एउटा विशेष कारण इरानलाई पनि मानिएको छ। ट्रम्पले दक्षिण कोरियासँग इरान विरुद्धको अमेरिकी अभियानमा सहयोग मागेका थिए, तर सियोलले त्यसमा सहभागी हुन अस्वीकार गरेको थियो। अब दक्षिण कोरियाले अमेरिकासँगको सम्बन्धमा तनाव कम गर्न गैर युद्ध वा समुद्री सुरक्षासँग सम्बन्धित सीमित सहयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने बारे विचार गरिरहेको छ। यद्यपि दक्षिण कोरिया आफू प्रत्यक्ष रूपमा इरान युद्धमा संलग्न हुने वा देशको कानून उल्लङ्घन हुने कुनै कदम चाल्न चाहँदैन। ट्रम्पले अचानक सैन्य अभ्यास घटाउने निर्णयले दक्षिण कोरियालाई एउटा ठूलो सन्देश दिएको छ। सियोलले अब अमेरिकी सुरक्षा ग्यारेन्टी महत्त्वपूर्ण भए पनि पूर्ण रूपमा अमेरिकामाथि निर्भर रहनु जोखिमपूर्ण हुन सक्ने बुझेको छ। त्यसैले दक्षिण कोरिया एकातिर अमेरिकासँगको आफ्नो सैन्य गठबन्धन कायम राख्न चाहन्छ भने अर्कोतिर आफ्नो मिसाइल क्षमता, सैन्य खर्च, युद्ध तयारी र स्वतन्त्र कमान्ड क्षमतालाई पनि बलियो बनाउने दिशामा अघि बढिरहेको छ। आगामी समयमा यही रणनीति अमेरिका दक्षिण कोरिया गठबन्धनको सबैभन्दा ठूलो परीक्षाका रूपमा देखिन सक्ने विश्लेषण गरिएको छ। अमेरिका र दक्षिण कोरियाले उत्तर कोरियाबाट कुनै सम्भावित आक्रमणको प्रतिरोध र संयुक्त युद्ध तयारीका लागि दशकौंदेखि सैन्य अभ्यास गर्दै आएका छन्। यसको आधुनिक स्वरूपको महत्त्वपूर्ण सुरुवात सन् 1976मा भयो, जब दक्षिण कोरियाको उल्ची अभ्यास र अमेरिकी दक्षिण कोरियाली फोकस लेन्सलाई एकीकृत गरी उल्ची फोकस लेन्स बनाइयो। त्यही वर्ष टिम स्प्रिट नामको ठूलो संयुक्त मैदानी अभ्यास पनि सुरु भयो, जसमा पछिल्ला वर्षहरूमा 2 लाख भन्दा बढी सैनिक सहभागी भएका थिए। यी अभ्यासकै क्रममा उत्तर कोरियाले बारम्बार आक्रमणको तयारी भएको आरोप लगाउँदै विरोध, मिसाइल परीक्षण र सैन्य धम्की दिने गरेको छ। सन् 1968मा उत्तर कोरियाली आक्रमणपछि अमेरिकी सेनाले तत्काल दक्षिण कोरियामा ठूलो सैन्य शक्ति परिचालन गर्न सक्ने क्षमता प्रदर्शन गरेको थियो। पछि अभ्यासका नाम र स्वरूप परिवर्तन हुँदै हुँदै 2022देखि उल्ची फ्रिडम र 2023देखि फ्रिडम सिल्ड जस्ता अभ्यास सञ्चालन हुँदै आएका छन्। यी अभ्यासका क्रममा उत्तर कोरियाले प्राय ब्यालिस्टिक मिसाइल परीक्षण गरेर प्रतिक्रिया दिने गरेको छ। अर्कोतर्फ अमेरिका र दक्षिण कोरियाले पनि आफ्नो हवाई प्रतिरक्षा कमान प्रणाली, संयुक्त स्थल हवाई समुद्री कारबाही र वास्तविक युद्ध परिस्थितिको अभ्यास गर्दै आएका छन्। हालका अभ्यासमा ड्रोन, साइबर आक्रमण लगायत नयाँ युद्ध प्रविधि पनि समेटिएका छन्। संयुक्त सैन्य अभ्यासले एकातिर दक्षिण कोरिया अमेरिकाको प्रतिरोध क्षमता बढाएको छ भने अर्कोतिर उत्तर कोरियाले यसलाई आफ्नो सुरक्षामाथिको खतरा भन्दै सैन्य गतिविधि बढाउने गरेको छ। ट्रम्पले किम जोङसँग सम्बन्ध सुधार गर्न अहिले कोरियाली प्रायद्वीपमा तनाव चर्काउने प्रमुख कारणमध्ये एक बन्दै आएको यो सैन्य अभ्यासलाई नै विश्राम दिएका छन्।